हामी बस्तीमा बस्छौँ, सबै कुरा एभाइलेबल हुन्छ है, तर त्यसलाई कसरी युज गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। नमस्ते, म श्वेता, फार्मर्स डटर, पकाङ गिडाप्लिङबाट है। हामी गाउँ बस्तीमा हरेक घरमा फुल त फुलेकै हुन्छ है, अनि एभ्री इयर नै रोज फुल्ने गर्छ, फेरि झर्छ होइन, त्यो त वेस्ट भएर जान्छ है। वेस्ट हुनु जानु भन्दाखेरि चाहिँ हामीले अब यसरी टिपेर यसलाई केही युजमा लियो भने हुन्छ है। जस्तै गुलाब जल बनाउँदाखेरि भयो, वाइन बनाउँदाखेरि भयो, या त धुपहरू बनाउनु सक्यो भने अझै त्यसरी बनाउँदाखेरि भयो होइन। हाम्रोमा चाहिँ जस्तो प्रकारले हामीले युज गर्दाखेरि पनि हुन्छ होइन। अन्त अहिलेसम्म त हाम्रो पनि यसरी नै वेस्ट भइरहेको थियो होइन। यसपालिदेखिको चाहिँ हामी पनि यसलाई वेस्ट जानु दिनु हुँदैन है आमा भनेर चाहिँ यहाँनिर मैले आज रोज टिप्दैछु है। त्यो चाहिँ अब हामीले चाहिँ वाइन बनाउनुको लागि टिप्दैछौँ हो। कस्तो हुन्छ के हुन्छ, फर्स्ट टाइम बनाएको, let's see है। यस्तै अरूहरू पनि धेरै कुरा वेस्ट भइरहेको छ। बिस्तारै बिस्तारै त्यसलाई कसरी हुन्छ युज गर्दै जानुपर्छ है। अहिले चाहिँ टिपिसकेर पनि यहाँनिर आमाले चाहिँ धुनु हुँदैछ है। यसलाई राम्रोसँगले धोएर चाहिँ उमाल्नु पर्दो रहेछ। वेस्ट जानु दिनु हुँदैन भन्दैमा पनि यत्तिकै बनिने चाहिँ होइन होइन, हार्डवर्क आफूले चाहिँ गरेकै हुनुपर्छ होइन, अनि मात्र चाहिँ वाइन पिउन पाइन्छ है, अरूलाई पनि पिलाउन पाइन्छ है। त्यस्तो है त कुरा चाहिँ। फाइनल भर्ने काम चाहिँ यहाँनिर भाउजूले गर्नुहुँदैछ। भाउजूले चाहिँ पुरा बनाइरहनुहुन्छ, आरुचाको भयो, चियापत्तीहरूको भयो होइन। अनि नेयाङ चाहिँ एकदम क्युरियस भएर हेरिरहेको छ, अब जुस जस्तो लागेछ कि माग्दैछ पनि हो। अब यो चाहिँ कस्तो हुन्छ के हुन्छ यो तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु होइन। अरू गाउँको संरक्षण गर्नुपर्ने कुरा के के छ कमेन्ट गर्नुहोस् होला। हवस् त, नेक्स्ट भिडियोमा भेट्नेछौँ।